ओम सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमोस्तुते। यदाक्षरं पदं भ्रष्टं मात्राहीनं च यदा भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। आज पनि मसँग केही महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि आज मैले जोड्नेछु। विशेष गरेर चर्चामा चाहिँ मैले केही दिन यता राष्ट्रिय भविष्य निर्माणको विषयमा चर्चा गरिरहेको छु। आज पनि त्यही चर्चालाई थप जोड्दै जानेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। विशेष गरेर यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपाल राष्ट्रको उज्जवल भविष्य निर्माण गर्न, राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने, विभिन्न खालको चर्चाहरू गरिने, ज्योतिष विज्ञानसँग सम्बन्धित रहेर चर्चाहरू गरिने, यसै गरी विभिन्न कोणहरूबाट राष्ट्रिय भविष्य निर्माणको लागि र नेपाली नागरिकहरूको भविष्य निर्माणको लागि विभिन्न कोणहरूबाट विश्लेषण गरिने कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन सकिन्छ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यो तिनटा विवरण अनिवार्य छ। साथमा सोध्न खोजिएको जिज्ञासाहरू के के हुन्, त्यो जिज्ञासाहरू र आफ्नो परिचय विवरण, कसले पठाएको, कहाँबाट पठाएको, यी विवरणहरू लेखेर info@healthtvnepal.com मा इमेल गर्न सक्नुहुनेछ अथवा astrodeepakguru@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। साथै यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू अथवा आफ्नो सल्लाह, सुझाव वा प्रतिक्रियाहरू पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी पछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, गुरुजी नमस्कार, म स्याङ्जाबाट प्रकाश भण्डारी भनेर लेख्नु भएको छ। मेरो बुवाको बारेमा केही सोध्न चाहन्छु भनेर लेख्नु भएको छ। बुवा मुक्तिराम भण्डारी हुनुहुन्छ भनेर पनि लेख्नु भएको छ। बुवाको नाम 2009 साल 8 महिना भनेको मक्सिर महिनाको 23 गते बिहान 4 घडी जाँदा भनेर लेख्नु भएको छ। स्याङ्जामा जन्मिएको भन्नुभएको छ। र विशेष गरेर उहाँले बुवाको स्वास्थ्यको विषयमा व्यवहार भन्नुभएको छ। विभिन्न घरायसी व्यवहारहरू, कारोबारहरू आदिको कुरा होला भन्ने मैले बुझेको छु। दिन दशा कस्तो छ भनेर सोध्नु भएको छ। अरू थप केही गर्नुपर्छ कि भन्ने कुराहरू उहाँको लेखाइमा त्यस्तो बुझिन्छ। त प्रकाश भाइ, तपाईँको बुवाको जन्म जुन विवरण छ त्यो अनुसार तपाईँको बुवाको धनु लग्न यसै गरी सिंह राशिमा जन्म भएको देखिएको छ। दोस्रो स्थानमा शुक्र, मङ्गल र राहु ग्रह गएर बसेको छ। मङ्गल ग्रह उचो भएर बसेको छ। बृहस्पति पञ्चम स्थानमा गएर बसेको छ। राम्रो स्थिति देखिएको छ बृहस्पतिको। यसै गरी केतु ग्रह आठौँमा, चन्द्रमा नवौँमा अनि शनि ग्रह उचो भएर एकादशमा, सूर्य र बुधले बुधादित्य बनाएर द्वादशमा। ग्रहले राम्रो प्रतिष्ठित जीवन बिताएको व्यक्ति भनेर देखाएको छ। समाजसेवा, जागिर, पेसा यी कुराहरूमा राम्रो हैसियत प्राप्त गरेको भनेर देखिएको छ। विद्याको कुरोमा पनि त्यो देखाइरहेको छ। त तपाईँले सोध्न खोजेको चाहिँ जिज्ञासामा म केन्द्रित हुन गइरहेको छु। अहिले यति बेला चल्दै गरेको महादशातिर हेर्दाखेरि अहिले यति बेला तपाईँको बुवालाई बृहस्पति महादशा चलेको छ। बृहस्पति महादशा राम्रो महादशा हो। र यसै गरी अर्कोतर्फ तपाईँको योगिनी दशातर्फ बुवालाई अहिले भ्रामरी योगिनी दशा चलिरहेको स्थिति छ है। बृहस्पति दशा राम्रो दशा चाहिँ हो। जैवाम मान गुणो दयो मतिचयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्र धनम भन्ने योगहरू राम्रो जैव गुण मान प्रतिष्ठाको उदय गराउँछ, ख्याति बढाउँछ, प्रगति बढाउँछ भन्ने कुराहरू छन् है। मैले बृहस्पति राम्रो स्थितिमा पनि छ भने तर पनि केही कुरालाई अलिकति त्यो दशाले सङ्केत गरेको छ। त्यो ग्रह अन्य समग्रमा बसेको ग्रहले केही सङ्केत गरेको छ। अलिकति लिभरको समस्या आउन सक्ने कुराहरू बढी देखिएको छ है। त्यस हुनाले मेरो अनुभवमा यस्तो ग्रह परेका व्यक्तिहरूलाई लिभरको समस्या, पाचक तन्त्रको समस्या हुने गरेको देखेको छु एउटा। अर्को समस्या चाहिँ सुगरजनित समस्याहरू पनि हुन सक्ने कुराहरू छन् है। यो दुईटा अलि बढी नै देखिएको छ, अनुभवमा आएको छ। यदा कदा हार्मोनिक समस्याहरू पनि हुन सक्ने यो छ। र स्नायु तन्त्रमा समस्या पनि आउँछ बेला बेलामा, यो प्रकारको छ। तपाईँले स्वास्थ्यको कुरा सोध्नु भएको भएर हुनाले मैले यो कुरा बताइरहेको छु। त्यस हुनाले यो कुरामा अलिकति ख्याल गर्नुहोला, यो पक्षमा ध्यान दिनुहोला। बृहस्पति आफैले रोग गराएको नभएर बृहस्पतिप्रति प्रभाव गरेका अन्य ग्रहहरूको कारणले चाहिँ त्यो समस्याहरू हुन्छ। त्यस हुनाले त्यो खालको समस्याहरू देखियो भनेदेखि त्यो समस्याबाट समाधान प्राप्त गर्नलाई ग्रह उपचार गरिसकेपछि अनि बल्ल अनि औषध उपचारमा जानुभयो भने औषधि उपचार चाँडो लाग्छ है, यो गर्नुहोला। अब व्यवहारको कुरालाई बेला मौकामा यो ग्रहमा चाहिँ अवसरहरू आउँछ, अपर्च्युनिटीहरू आउँछ, तर त्यसमा केही आश गर्ने त्यो ग्रहले माग गरेको देखिएको छ, ग्रहले आश गरेको देखिएको छ, ग्रहले आफ्ना प्रतिनिधिहरू खटाएर अनि त्यसपछि केही केही चाहिँ भनौँ न खाने खाइदिने आदि इत्यादि हुनसक्छ, अथवा केही कामहरू अल्झने यस्तो हुनसक्छ, त्यो देखिएको छ। व्यवहारका कुराहरू, लेनदेनका कुराहरू, कारोबारका कुराहरूमा त्यो देखिएको छ, तर पुरै नराम्रो हुने होइन है, आंशिक रूपमा मात्रै त्यो प्रभाव भनेको हो। अब भ्रामरी पनि चलेको छ। बृहस्पति राम्रै हो भने मैले अगाडि त्यसमाथि दिएका अन्य ग्रहहरूको कुराहरू यो भयो। भ्रामरी पनि छ, विदेशी भ्रमहान्य मुदेगता छ भन्ने छ। अलि बेला बेलामा स्वभावमा चाहिँ एक प्रकारको चञ्चलता वृद्धि भइदिन्छ, अस्थिरता वृद्धि भइदिन्छ, अनि त्यसले गर्दाखेरि अलि घर परिवारमा पनि केही कुराहरूको सङ्केत देखाउँछ, त्यो विचार गर्नुहोला। अनि खाइपाई आएको, भोग गर्दै आएको केही कुराहरूबाट त्यसले छुटाउने सम्भावना हुन्छ। कसैलाई घर छुटाइदिन्छ, घर घडेरी पुरानो थात थलो छुटाइदिन्छ, कसैलाई खाइपाई आएको अन्य सेवा जागिर आदि इत्यादिबाट छुटाइदिन्छ, यी कुराहरू हुन्छ, त्यस्तो पनि देखिएको छ। तपाईँले दिनदशा कस्तो छ भन्नुभएको भएर मैले त्यो बताएँ। यो प्रकारको दिनदशामा तपाईँको बुवा चलिरहनु भएको छ, त्यो खालको यो ग्रहले त्यो अहिले मैले बताएका खालका चाहिँ असरहरू गर्ने देखिएको छ। कुरा त्यो हो। सामान्यतया वर्षको एकपटक चाहिँ आफ्ना कुल पितृ इष्टदेवहरू साथै अन्य चाहिँ देवी देवताहरूको सम्झना गरेर हवन आदि गर्ने, अनि त्यसपछि सके त जन्मतिथि पारेर गर्दा राम्रो, अनि चाहिँ ग्रह स्वस्ति शान्तिका उपायहरू गर्ने गर्नुभयो भने राम्रो होला। प्रकाश भाइ, तपाईँलाई धन्यवाद छ। तपाईँको बुवालाई पनि पोजिटिभ भइरहोस्, मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, मैले देशको विकासको कुरा, देशको भविष्यको कुरा, राष्ट्रिय भविष्यको कुरामा फोकस गरिरहेको छु केही समय यतापट्टि। मैले यसभन्दा अगाडिको चर्चाहरूमा पनि ती कुराहरू बताइरहेको छु। यदि यहाँहरूलाई चाहिँ त्यो हेर्न छुटेको छ भने युट्युब मार्फत पनि ती एपिसोडहरू हेर्न सक्नुहुनेछ। र हामीले एउटा के छ भनेदेखि घरमा आगो लाग्यो भने ज्यान जोगाउन अर्काको घरको शरण लिने नेपालीको बानी बसेको छ। आफ्नो घरमा चाहिँ आगो लागेको छ, आफ्नो ज्यान बचाउन अर्काको घरको शरण लिने, आफ्नो देश बिग्रिरहेको छ, सबै भताभुङ्ग छ, धेरै प्रतिभावान नागरिकहरू, जनशक्तिहरू विदेश पलायन भइरहेका छन्। यो विषयमा हुन त नसोचेको त पक्कै पनि छैन नेपालीहरूले, एउटा बाध्यतात्मक परिस्थिति पनि त्यो क्रिएट भएर पनि हो। तर बाध्यताले चाहिँ झन् पलायन सिकाउने नभएर बाध्यताले त आत्मनिर्भरताको तर्फ उन्मुख गराउन पर्ने हो, त्यो चाहिँ भइरहेको छैन। यो कुरा हो। दर्शक महानुभावहरू, यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ मैले यी कुराहरूसँग ज्योतिष विज्ञानलाई जोड्न गइरहेको छु। चाहिँ यहाँहरूले हेर्दै गर्नुहोला। सानो विश्रामको समय भएको छ, विश्रामपछि पनि म एउटा जिज्ञासा र अनि यो चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउनु हुने महानुभावले लेख्नु भएको छ, गुरुजी प्रणाम भन्नुभएको छ। नुमाखर बस्याल हुनुहुन्छ।
चितवनबाट भरतपुर महानगरपालिका 15 भनेर लेख्नु भएको छ। 2028 साल 7 महिना 5 गते साँझ 8 बजे पाल्पामा जन्मिएका नुमाखर बस्याल हुनुहुन्छ र उहाँले सोध्नु भएको छ आफ्नो जागिरको विषयमा, यसै गरी घर परिवारको विषयमा, अनि त्यसपछि गएर स्वास्थ्य र दिन दशा कस्तो चलिरहेको छ भनेर सोध्नु भएको छ। त नुमाखर बस्यालजी, तपाईको जन्ममिति 5 गते यसै गरी 7 महिना 2028 साल अनुसार साँझको 8 बजे पाल्पामा जन्मिएको अनुसार तपाईको राशिको नाम चाहिँ नुमाखर नै आइरहेको छ, नुबाटै आइरहेको छ। वृष लग्न र वृश्चिक राशि हुन्छ। शनि लग्नमा बसेको छ, केतु ग्रह तेस्रो स्थानमा बसेको छ, शुक्र सूर्य बुध छैटौँ स्थानमा, चन्द्रमा र बृहस्पति सातौँ स्थानमा, मङ्गल र राहु चाहिँ नवम स्थानमा। मङ्गल उचो छ, यसै गरी शुक्र सोगिरी छ, चन्द्रमा र बृहस्पतिले गजकेसरी योग बनाएको छ। यो प्रकारको ग्रह देखिएको छ तपाईको। त अब जागिरको विषयमा तपाईको सोधाइरहेको छ। तपाईले जागिरमा अब प्रगतिका कुराहरू अथवा प्रमोसनका कुराहरू सोध्नु खोज्नु भएको हो कि भन्ने मेरो बुझाइरह्यो। त्यसमा चाहिँ यो ग्रहले प्रमोसन दिने खालको ग्रह हो, यो प्रमोसन हुन्छ, जागिरमा त्यस्तो नराम्रो देखिएको छैन। तर तपाई केही दिन दशा हेर्दाखेरि अलिकति सङ्घर्षबाट गुज्रिरहेको चाहिँ देखियो र शुक्र महादशा चलिरहेको स्थिति छ। र अर्कोतर्फ गएर हेर्दाखेरि योगिनीमा तपाईलाई अहिले यति बेला उल्का योगिनी दशा चलिरहेका छन्, अर्कोतर्फ साढे साती शनिश्चर चलिरहेको छ। साढे साती शनिश्चर चाहिँ अब सिद्धिँदो क्रममा छ, अब धेरै छैन साढे साती, अब यस्तै 4 महिना जति छ। त्यो यो प्रकारको दशा चलिरहँदाखेरि तपाईलाई अलिकति आफूले खोजेको उपलब्धि तपाईलाई तुरुन्तै चाहिँ नमिलेको जस्तो देखाइरहेको छ र तपाईलाई एक प्रकारको अलि खिन्नता पनि बनाइरहेको देखाइरहेको छ। तर त्यो मात्रै नभएर अब चाहिँ केही सहज पनि आउने सम्भावनालाई देखाएको छ। मैले तपाईलाई एउटा त चाहिँ उपाय बताइदिन्छु। एउटा मुन स्टोन र एउटा सेतो पुष्पराज तपाईले धारण गर्नुहोला है। यो दुईटा रत्न धारण गर्नुहोस्, तपाईलाई जे होस् अलिकति राम्रो फिलिङ्स आइहाल्छ, यो गर्नुहोला। अनि जागिरमा पनि राम्रो गराउँछ त्यसले, पदोन्नतिका कुराहरू छ। घर परिवारमा भइरहेको कुराहरूमा पनि अब यो दशाले चाहिँ एउटा भनाइ छ, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्ने चाहिँ एउटा भनाइ छ। त्यस्तै चाहिँ तपाईले जुन क्षेत्रमा बढी क्रियाशील रहनुहुन्छ त्यो क्षेत्रमा असर गर्ने ग्रह हो। घर परिवारमा पनि के थोर धेरै यो ग्रहको असर देखाउँछ, तर त्यो सधैँलाई होइन, कर्मसँग हर्दो क्रममा छ, यो बुझ्नु होला। स्वास्थ्यमा पनि तपाईँको यो ग्रहले अलिकति बेला बेलामा अलि दुःख दिएको सङ्केत गरेको छ। चोटपटक, घाउ खटिरादेखि लिएर विभिन्न सानोतिनो चिरफारका कुराहरूलाई समेत देखायो है, मान्यजनहरूलाई कष्टका कुराहरू पनि देखायो। यो कुराहरू छन्, तर सधैँभरिलाई होइन, अलिकति सुधार स्वास्थ्यमा पनि आउने देखाइरहेको छ। दिनदशा यो प्रकारको चलिरहेको छ। त्यस हुनाले मैले एउटा स्टोनको रत्न धारणको कुराहरूलाई बताएको छु।
चाहिँ आधिकारिक विक्रेतासँग लिनुहोला। यसमा धेरै डुप्लिकेटिङको चाहिँ छ यो पत्थरहरूमा, त्यो एकदम बुझ्नुहोला। जुन पाए त्यस चाहिँ त्यहाँबाट सामान्य चाहिँ विश्वास नगरिहाल्नुहोला। यो यसरी गर्नुहोस्। र तपाईँले उल्का र साढे सातीको स्वस्ति शान्तिको उपाय चाहिँ गर्नुभयो हुन्छ। उल्काको त अझै केही समयलाई छ, आउने वैशाखसम्मलाई छ। गर्नुभयो भने यो 2-4 महिनाको कन्डिसनलाई पनि तसै सुविस्ताजनक बनाउँछ। नुमाखर बस्यालजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले राष्ट्रिय भविष्यको कुरालाई जोड्न गइरहेको छु, जोडिरहेको छु। एउटा हामी सबै नागरिकहरूले महसुस गर्न पर्ने कुराहरू के हो भनेदेखि, जसरी विदेशहरूले विकास गरे, विदेशहरूलाई त्यत्तिकै आकाशबाट बर्सेर विकास गरेका होइन। नजिकै देश चाइनाको बारेमा पनि हेऱ्यौँ भने कतिपय कहिलेकाहीँ चाइनिज व्यक्तिहरू चाहिँ विभिन्न तरिकाले भेटाउने क्रममा सोध्छौँ, उनीहरूलाई फुर्सदै हुँदैन है। उनीहरू यति क्रियाशील छन्, उनीहरूको सुमा 15 घन्टासम्म उनीहरूको काम चल्छ, काम गर्छ। हरेक नागरिकले आफ्नो आफ्नो ठाउँबाट कलमले काम गर्नेले कलमले काम गरेको छ, हातले अथवा खुट्टाले गर्नेले खुट्टाले, मेसिनले गर्नेले मेसिनले, आफ्नो आफ्नो फिल्डमा त्यो प्रकारको काम छ, कर्मयोग गरिरहेका छन्। विदेशमा भएका व्यक्तिहरू, कतिपय व्यक्तिहरूले मेरो बारेमा थाहा पाइसकेपछि फोन गरेर सोध्छन्, अनि समय ल ठिक छ म तपाईँलाई समय दिन्छु भनिसकेपछि पनि उनीहरूले त्यो समय तुरुन्तै नभएर, आफ्नो कामले गर्दा व्यस्तताले नभएर त्यो आफ्नो त्यो हप्ता दिनमा छुट्टी पाइने दिन कुन छ त्यो दिन कुरेर बसेर अनि बल्ल फलो गर्छन् मलाई, अनि बल्ल कल फोन गर्छन् हैन। भनेपछि यो प्रकारको व्यस्तता छ हैन। त्यहाँ गएर बसेर काम गर्ने नागरिकले त्यहाँ गरेको प्रगति पनि त्यो त्यत्तिकै भएको होइन। त्यहाँको जुन सिस्टम छ त्यो सिस्टमले गराएको प्रगति हो। त्यो सिस्टमलाई हामीले आफ्नो देशमा पनि एप्लाई गर्ने हो भनेदेखि अनि हाम्रो देश पनि विकास हुन्छ। जब नागरिकहरूले हैन चाहिँ आफ्नो आफ्नो कर्म गर्छन्, कर्मयोग गर्छन्, नागरिकहरूको जीवन स्तर उकासिन्छ। नागरिकहरूको जीवन स्तर उकासिने बित्तिकै त्यही अनुसारले चाहिँ देशलाई ट्याक्स मिल्छ, राजस्व मिल्छ, अनि देशको विकास हुन मद्दत हुन्छ। तरिका यो हो। तर नेपालको विषयमा एउटा कुरो चाहिँ फेरि एउटा चाहिँ हकिकतमा अहिले पनि बेला बेलामा जस्तो विभिन्न मन्त्रालय आदि इत्यादिहरूमा निकायहरूमा गएर बसियो भने त्यहाँका प्रमुखहरूले विभिन्न कमिसनको डिल गरिरहेको फिलिङ्स हुन्छ के, त्यस्तो बुझिन्छ त्यहाँ हैन। त्यो खालको मनोविज्ञान छ अलिकति ठाउँमा बसेको व्यक्तिमा, जसले कि त्यो गर्नै नहुने कर्महरू गरिरहेको छ हैन। त्यो जुन शपथ खाएर बाचा गरेर चाहिँ त्यो पदमा पद बहाली भएको हुन्छ, तर जुन गर्दिन भनेको हुन्छ त्यसले त्यही गरिरहेको हुन्छ। यो कारणले पनि हो। तर त्यसको पछाडि के हो भने मैले बेला बेलामा भन्दैछु नि, त्यसको पछाडि अथवा त्यो खालको स्थितिमा हामी नागरिकहरूको, हामी भोटरहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष भूमिका देखिन्छ, जिम्मेवारी देखिन्छ, यी कुराहरू छन्। र यो कर्मयोगको कुरालाई चाहिँ हामीले जोड्न निकै जरुरी छ। कसरी त्यसको बारेमा हामी बुझ्न जरुरी छ। कर्म नगरिकन कहीँ पनि हुँदैन। त्यस हुनाले कर्म गर्ने सिस्टमलाई स्थापित गर्न सकियो भनेदेखि नागरिकको र राष्ट्रको भविष्य बन्दै जान्छ। दर्शक महानुभाव, फेरि पनि आउने दिनमा पनि म यी कुरा चर्चाहरूलाई जोड्दै जोड्दै जानेछु। आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै म यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूको लागि जिज्ञासा पठाउने विधिको बारेमा छोटो जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै यो कार्यक्रमको बारेमा सुझाव, सल्लाह, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा देखिएको मोबाइल नम्बर, मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 अथवा 9851131747 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, अर्को कार्यक्रममा हाम्रो भेट हुनेछ। यहाँहरूको समय सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय र शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।